नमस्ते नमस्कार साथीहरू, फेरि पनि म आज एउटा नयाँ जीके भिडियो लिएर आइसकेको छु, जुन चाहिँ रहेको छ लोकसेवा आयोग बागमती प्रदेशले पाँचौँ तहलाई विक्रम सम्वत 2077 सालमा सोधिएका यो प्रश्नहरू हो। साथसाथै यो प्रश्नहरू बारम्बार चाहिँ सोध्दै आएको रहेको छ, जसको चाहिँ हामी यस भिडियोमा आज चाहिँ चर्चा गर्नेछौँ। जस्तो कि प्रश्न नम्बर 1 मा छ, टिकर भ्याज्याङ कुन जिल्लामा पर्दछ? त यो दार्चुलामा पर्दछ। त्यसै गरी प्रश्न नम्बर हाम्रो 2 को रहेको छ, नेपालले बिमस्टेकको सदस्यता कहिले प्राप्त गरेको? बिमस्टेक रहेको थियो एउटा सङ्घ हो, त्यसको चाहिँ सदस्य चाहिँ कहिले प्राप्त गरेको छ? त यो सन् 2004 फेब्रुअरी 8 मा चाहिँ गरेको छ। बलेवा विमानस्थल कुन जिल्लामा चाहिँ पर्दछ? त बागलुङमा। त्यसै गरी प्रश्न नम्बर 4 को रहेको छ, नेपालको कुन प्रजनन दर कति रहेको छ? त 2.3% चाहिँ रहेको छ। त्यसै प्रश्न नम्बर हाम्रो 5 को ऊर्जा दिवस कहिले मनाइन्छ? त ज्येष्ठ 9 मा मनाइन्छ। त्यसैगरी अर्जुनका छोराको नाम चाहिँ अभिमन्यु हो भने श्रीमतीको नाम के हो? सुभद्रा हो है। त्यसैगरी नेपाल कहिले गणतन्त्र राष्ट्रिय घोषित भयो? विक्रम सम्वत 2065 ज्येष्ठ चाहिँ 15 गते घोषित भयो। त्यसै प्रश्न नम्बर 8 को रहेको छ, विश्वको सबभन्दा ठुलो सङ्ग्रहालय कहाँ रहेको छ? त फ्रान्समा रहेको छ। त्यसैगरी अमेरिकी राष्ट्रपति जोन बाइडनले कहिले कार्यभार सम्हाले? त सन् 2021 जनवरी 20 मा। त्यसैगरी सबभन्दा बढी स्थानीय तह भएको जिल्ला कुन हो? त सर्लाही हो। त्यसैगरी नेपालको संविधान 2072 अनुसार सङ्घ र प्रदेश साझा अधिकारबारे कति सूचीमा व्यवस्था गरिएको छ? त अनुसूची 7 मा गरिएको छ। त्यसैगरी कान्तिपुरमा मानव बस्ती बसाउने राजा को हुन्? त गुणकामदेव हो। त्यसैगरी प्रश्न नम्बर हाम्रो 13 कोमा आइसक्यो, अम्ल वर्षा हुँदा मिल्ने रासायनिक पदार्थ कुन कुन हुन्? त यो चाहिँ सल्फर डाइअक्साइड र नाइट्रोजन अक्साइड हो है। त्यसै प्रश्न नम्बर हाम्रो 14 को रहेको छ, नेपालमा कहिलेबाट कुष्ठरोग उन्मूलन घोषित गरियो? त विक्रम सम्वत 2066 माघ चाहिँ 5 गते। त्यसै गरी प्रश्न नम्बर हाम्रो 15 को नेपालमा भ्याट लागू कहिलेदेखि भएको हो? त विक्रम सम्वत 2054 मङ्सिर 1 गतेदेखि। त्यसैगरी ग्रीष्म ऋतु कुन कुन महिनामा पर्दछ? त ज्येष्ठ असारमा पर्दछ। त्यसैगरी गुरु पूर्णिमा कहिले पर्दछ? त असाढ शुक्ला पूर्णिमामा। त्यसैगरी प्रश्न नम्बर हाम्रो 18 को दरबार हाई स्कुलसँगै एसएलसी हुँदाको विद्यमान अर्को स्कुल कुन हो? त पाटन क्याम्पस हो। त्यसैगरी सबभन्दा पहिलो प्रयोगमा ल्याएको धातु कुन हो? तामा हो। त्यसैगरी प्रश्न नम्बर 20 को हाम्रो नेपालमा न्युक्लियर मेडिसिनको सुरुवात कहिलेदेखि भयो? त विक्रम सम्वत 2077 देखि भयो। त्यसैगरी सबभन्दा बढी इन्टरनेट प्रयोग गर्ने देश कुन हो? त चीन हो। त्यसैगरी प्रश्न नम्बर हाम्रो 22 को दिगो विकासको लक्ष्य नम्बर 5 कुन हो? त लैङ्गिक समानता हो। त्यसैगरी प्रश्न नम्बर हाम्रो 23 को नेपालको पहिलो कूटनीति सम्बन्धी कायम भएको मुलुक कुन हो? त बेलायत हो। त्यसैगरी प्रश्न नम्बर हाम्रो 24 को विस्तृत शान्ति सम्झौता कहिले भएको हो? त विक्रम सम्वत 2063 मङ्सिर चाहिँ 4 मा भएको हो। त्यसैगरी युरोपको व्यवस्था स्थापना युनेपको स्थापना कहिले भएको हो? त सन् 1972 मा चाहिँ भएको हो। त्यसैगरी रतन्धो कुन भिटामिनको कमीले लाग्दछ? त भिटामिन ए को कमीले। राणाकालमा मुख्यमन्त्री स्तरीय पद कुन हो? धर्माधिकार हो। त्यसैगरी प्रश्न नम्बर हाम्रो लास्टको 28 नम्बर, वर्ल्ड कर्पोरेसन एलायन्सको प्रमुख कार्यालय कहाँ रहेको छ? ब्रेसेलमा रहेको छ है। यसको साथ हाम्रो यो भिडियो पनि सिद्धिन्छ। हामी भेट्नेछौँ अर्को नयाँ भिडियोमा। तबसम्मको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। हस्त धन्यवाद।